आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ। साथी सङ्गी र साझेदारीको क्रियाकलाप चित्त नबुझ्न सक्ने स्थिति रहन सक्छ। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नाले कार्य सिद्धि होला, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने भएकाले बोलीमा बाणीमा संयमता अपनाउनुहोला। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति समेत बिग्रिन सक्छ। परिश्रम र आरामको सन्तुलनमा ध्यान राखेर विद्यार्थीवर्गले पठन पाठनमा जुट्नुपर्ने समय रहेको छ। बहस र तर्क वितर्कमा भने आजको दिन विजय प्राप्ति हुन सक्ला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अहंकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय रहेको छ। आफू स्वयंले वा सन्ततिका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्ला, तर मन भावुक र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्ला। कार्य सम्पादन सहज र शीघ्रता हुनेछ भने सिप र योग्यता बढाउने अवसरहरू प्राप्त होला। पारिवारिक प्रयोजनका लागि समय छुट्याउन सकिने दिन रहेको छ। प्रियजन र आफन्तलाई सहयोग गर्ने समय रहनुका साथै सहकर्मीलाई खुसी बनाएर सङ्गीत, नृत्य र कलाको प्रयोग गर्न अनुकूल समय रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानातिना बाधा अवरोध आइलाग्न सक्ने भएकाले काम रोकिन सक्छन्। कार्य सम्पादनमा सहजता मिल्नलाई केही दौडधुप गर्नुपर्ला। घरबाट शुभ कार्यको भन्ने समाचार आउन सक्ला। आँटेका ताकेका काम कुनै काम रोकिनु पर्ने स्थिति नरहन सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नभएकाले गर्दा केही समय पर्खिँदा राम्रो होला। वातावरण र परिस्थितिमा केन्द्रित भएर कार्यमा अगाडि बढ्नुहोला। दाम्पत्य जीवन सुखद रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने समय रहेको छ आजको दिन। तर बुढाबुढी र बुजुर्ग सदस्यको भावनालाई कदर गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहेको छ। साथै सहयोगी र अध्ययन अध्यापनका क्षेत्रमा लागेका विद्यार्थीहरूमा केही बाधा आउन सक्छ, तर पनि सन्तुष्टि प्राप्ति हुने दिन रहेको छ। धनधान्य र प्रतिष्ठाका दृष्टिकोणले अत्यन्त उत्तम समय रहेको छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुने व्यक्तिका लागि कुनै यात्रामा निस्कनु पर्ने, व्यावसायिक यात्रामा, साझेदारी यात्रामा निक्लनु पर्ने समय रहेको छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउँदाखेरि सहकर्मी माझमा चाहिँ आजको दिन राम्रो सम्बन्ध निर्वाह गर्न सकिएला। आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिएमा झन राम्रो होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो सहकर्मीको इच्छानुरूप कतै खानपान वा घुमघाममा जानुपर्ने परिस्थिति बन्नाले खर्च वृद्धि हुन सक्ने दिन भएकाले बजेट व्यवस्थापन गरेर मात्र आजको दिन कार्यको थालनी गर्नुहोला। मानसिक चिन्ता समेत वृद्धि भएर जान सक्ने र श्रमको उचित मूल्याङ्कन नहुने स्थिति रहन सक्ला। आफन्तको प्रति प्रगतिले मन रमाउनेछ। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्नै पर्ने काममा भने बाधा आउन सक्छ। अप्ठ्यारो र निर्णयहरूमा सफलता मिल्ने दिन रहेको छ। अचानक कुनै यात्रा योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन भने सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम श्रीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन सिंह राशि हुने व्यक्ति।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन टेक्निकल वा मेसिनरी को काममा सफलता पाउनुका साथै सामाजिक क्षेत्र र वित्तीय संस्थाबाट सहयोग जुटाउन सकिने राम्रो दिन रहेको छ। नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भएर कार्य गर्न सकिएला। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीमा लागि समय छुट्याउन सक्दा राम्रो होला। इच्छाअनुसार कार्य सम्पादन हुँदै जाँदा मनमा प्रसन्नता वृद्धि हुने दिन रहेको छ। जुनसुकै कुरामा हडबड र शीघ्रता गर्नाले भने कार्य बिग्रन सक्छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन धनको मामिलामा उदासीन बन्दाखेरि कुनै ठूलो निर्णय लिनु अगाडि केही बाधा अडचन आउन सक्छ, जसमा धनको मामिला नै बन्न सक्छ। कुनै काम गर्ने हो भने सही समय र सही योजनाका साथ अगाडि बढ्नुहोला। अनुभवी र आफूभन्दा सिनियर व्यक्तिको सुझाव ग्रहण गरेर कार्यमा अगाडि बढ्दा राम्रो होला। मन अस्थिर र कातर बन्ने समय रहेकाले कतिपय विषयको निर्णय लिनुपर्दा दोधारको स्थिति, निर्णायक क्षमता कमजोर बन्न सक्ला। साथी सङ्गति र सहकर्मीको मद्दत लिँदा मात्र आजको दिन चुनौतीलाई पार लगाउन सकिने दिन रहेको छ। आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम नगर्दा राम्रो होला। आपसमा समर्पित भएमा मात्र प्रेम र दाम्पत्य जीवन भने सफल बन्न सक्ला। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम मोलेर गरेको कामबाट फाइदा हुन सक्ने दिन रहेको छ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिएला। दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्न सकिने दिन रहेको छ भने आजको दिन माइती पक्ष, घर परिवार पक्षसँग सम्पर्क गरी आज ज्ञानगुणका कुराहरू बटुल्न सक्ने र रमाइलो क्षणमा व्यतीत हुन सक्ने दिन रहेको छ। आफूभन्दा कमजोर र भाइ बहिनी वा साथी सङ्गतीलाई अर्ती बुद्धि दिन मन लाग्ने र संस्कार र संस्कृतिका बारेमा, नैतिकताका बारेमा समेत पाठ सिकाउन सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन सक्छ, तर आज सबैले तपाईँको रुचि अनुसार व्यवहार गर्न सक्ने दिन रहेको छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आइरहेका जातकहरूका लागि भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनप्रति लागत बढाउनुहोला। प्रतिष्ठा बढ्नुका साथै वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्न सक्ला। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न बन्न सक्ने दिन रहेको छ। आज वृद्ध वृद्धा र मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहने दिन रहेको छ। विभिन्न अवसर प्राप्ति हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता बढ्न सक्ने दिन रहेको छ। नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छाहरू सेयर गर्न सकिने दिन रहेको छ। सामाजिक वा परोपकारी काममा मन जानुका साथै भाग्यले साथ दिने समय रहेको छ। बढुवा प्रशंसा र प्रतिष्ठा मिल्नुका साथै आर्थिक क्षेत्र सामान्य नै रहन सक्ने दिन रहेको छ। मकर राशि हुने व्यक्तिका जातकहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आजका लागि मकर राशिको शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुहुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्दाखेरि अप्ठ्यारोमा पर्न सकिने दिन रहेको छ। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। साथी सर्कलमा पनि आफूलाई चित्त नबुझेको कुरामा चाहिँ आजको दिन मनमुटाव हुन सक्ने, झैझगडा हुन सक्ने, वादविवाद हुन सक्ने भएकाले बोलीलाई संयमता अपनाउनुहोला। सरकारी निकाय र प्रशासनिक कुनै कामले चिन्ता बढ्न सक्ने दिन रहेको छ भने बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्दा राम्रो होला, नत्र झमेलामा पर्न सकेला। कुनै प्रशासनिक कार्यमा चाहिँ झमेला आउन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक भ्रमणमा निस्कनु पर्ने दिन रहन सक्छ, अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँको प्रस्तावमा सन्तति, परिवारका सदस्य, छोराछोरीको पूर्ण समर्थन रहला। खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत हुने परिस्थिति बन्ला। उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। सबैको सहयोग प्राप्ति हुनाले ताकेको काममा भने छिट्टै फुर्सद पाइने र समयमा कार्य सम्पादन गर्न सकिने र नयाँ कामको थालनी गर्ने मानसिकता बन्न सक्ने दिन रहेको छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेकाले प्रियजनसँगको भेटघाटले वातावरण समेत अझ रमाइलो बन्न सक्ला। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।